यो तपाईँले चलाएको ग्रेडरको मैले भिडियो साइटमा राखिरहेको छु कि होइन, यति ठुलो देख्दा त डर लाग्दछ नि है।
हजुर। अब त बानी परिसक्यो सर, दिन प्रतिदिन यही काम गर्छु मैले यसैले।
है, यसरी नै बित्छ तपाईँको दैनिकी।
हजुर सर। अनि त्यसपछि अब सानो सानो बच्चाहरू हुन्छन् नि, हजुर आन्टी हो कि अङ्कल हो?
त्यो मेसिन चलाएको देखेर।
त्यो बच्चाहरू पनि के हजुर आन्टी हो कि अङ्कल हो पनि भन्ने के मलाई। जस्तो अरू गाडीमा ड्राइभिङ गरिन्छ नि, क्लच ब्रेक एक्सिलेटर त अब स्टेरिङ त सबै नर्मल गाडीमा पनि हुन्छ होइन त्यो।
गाडी हो।
अनि त्यसपछि हाम्रो गियरहरू अरू गाडी जस्तै भयो। त्यसपछि हाम्रो चाहिँ काम गर्ने फङ्सनहरू हुन्छ, हाम्रो 10वटा फङ्सन हुन्छ ग्रेडरमा। ग्रेडर गुरु कहाँ हुनुहुन्छ भनेर मलाई सोध्नुहुन्थ्यो होइन। होइन मै हो, चालक मै हो भनेर भन्ने बेला हो भन्नुहुन्थ्यो। त्यहाँहरूले पनि अलिकति अचम्म मान्नुहुन्थ्यो।
गएपछि त महिला पो रहेछ त भनेर फेरि उता डिस्कस हुन्थ्यो होला होइन?
हो नि। ग्रेडर चलाउने ठाउँमा त सबै छोरा मान्छेहरू हुन्छन् नि त, सबै पुरुष मात्रै, म एउटै महिला हुने बेला चाहिँ मान्छेहरूले के भन्लान् के सोच्लान् भन्ने लाग्थ्यो मलाई। कसैको आमाको कोखबाट जन्मोस् भने यस्तै छोरी जन्मोस् पनि भन्नुहुन्छ के। हाम्रो त छोराको बिहा भइसक्यो नत्र बुहारी बनाउँथ्यौँ भन्नुहुन्छ के। मलाई लाग्थ्यो कि म छोरी मान्छे भएर पनि मेरो मम्मी बाबाको अगाडि मैले केही गर्नु छ। मेरो मम्मी बाबाले यति दुःख गरेर मलाई हुर्काउनु भयो, यहाँसम्म पुर्याउनु भयो, मैले पनि मम्मी बाबाको लागि केही गर्न सकेँ, केही गर्न पाएँ राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो।
आमा बुवा जसले चाहिँ जन्म दिए, जसले हुर्काए, उनीहरूको अनुहारमा खुसी ल्याउँछु भन्ने छोरी हो क्या तपाईँ?
हो।
दाई पनि हुनुहुन्छ है?
दाइ पनि हुनुहुन्छ, दुईवटा भाइ छन्, अनि मम्मी बाबा हुनुहुन्छ। अनि मान्छेका इच्छाहरू धेरै हुन्छन् नि, मैले कमाएपछि यो किन्छु त्यो किन्छु, यस्तो लाउँछु यस्तो खान्छु भन्ने, अनि त्यो पनि पुरा हुने भयो भनेर धेरै खुसी भएँ सर।
हामीसँग अनिता चौधरी हुनुहुन्छ, उहाँलाई धेरै धेरै स्वागत छ अनि नमस्कार।
नमस्कार, धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
सन्चै छु सर, हजुर आराम हुनुहुन्छ?
म पनि ठिक छु। खास हजुरको नाम चाहिँ अनिता चौधरी,
हजुर, मेरो नाम अनिता चौधरी।
हजुर कहाँबाट हुनुहुन्छ?
म चाहिँ अहिले दाङदेखि सर, घर चाहिँ ठाकुरबाबा नगरपालिका 3 बर्दिया।
बर्दियाको चेली अहिले दाङमा सङ्घर्ष गर्दै हुनुहुन्छ।
हजुर सर।
कति भयो दाङमा आउनु भएको?
म दाङ आएको त अलि धेरै भयो सर, र अहिले चाहिँ म घोराई उपमहानगरपालिकामा कार्यरत छु। अहिले चाहिँ 5 वर्ष भयो।
के गर्नुहुन्छ यहाँ चाहिँ?
म चाहिँ ग्रेडर चलाउँछु सर, घोराई उपमहानगरपालिकामा।
ए तपाईँ एक साहसी चेली हो जसले चाहिँ ग्रेडर आफैमा त्यति ठुलो उपकरण चलाउन त गाह्रो छ नि त होइन? कसरी सम्भव रह्यो? अहिले कति समय भयो तपाईँले ग्रेडर चलाउन थालेको?
म ग्रेडर चलाउन थालेको चाहिँ अहिले लगभग 8-9 वर्ष हुन्छ सर। अहिले चाहिँ घोराई नगरपालिकामा चाहिँ 5 वर्ष हुन्छ। अनि योभन्दा अगाडि चाहिँ 2 वर्ष गुलरिया नगरपालिकामा, अनि हाम्रो चाहिँ यहीँ दाङको जलजला निर्माण सेवामा चाहिँ म चाहिँ हेल्पर गरेर सिकेको 1-1.5 वर्ष चाहिँ म यहीँ दाङ बसेँ पहिला।
हेल्पर गरेर आज एउटा चालक बन्नुभयो, राम्रो राम्रो ड्राइभर बन्नुभयो, त्यो पनि यति ठुलो उपकरणको है।
हजुर हजुर सर। हजुर।
कहिलेकाहीँ डर लाग्ने थिएन देख्दाखेरि यति धेरै ठुलो छ, कसरी सिकेला, कसरी चाहिँ आफूले चलाउन सकिएला भन्ने?
सुरु सुरुमा त डर लाग्यो सर। म एउटा साइकलबाट सुरु भएको मान्छे, पहिला म साइकल मात्रै चलाउँथेँ, साइकल मात्रै चलाएर त्यसपछि यो ग्रेडर देख्दाखेरि चाहिँ म कसरी चलाउन सकौँला, यति ठुलो मतलब गाडी होइन, यति भिडभाड रोडमा भन्ने लाग्थ्यो। अहिले चाहिँ चलाउँदै जाँदाखेरि अब त नियमित कामै मेरो यही हो अहिले चाहिँ।
तपाईँको धेरै जस्तो समय चाहिँ दाङमै बित्छ कि जस्तो लाग्यो मलाई चाहिँ।
हो सर, अहिले जागिरै यता छ अनि त्यही भएर यतै बित्छ सर।
ए, अहिले तपाईँ विवाहित हुनुहुन्छ कि सिङ्गल हुनुहुन्छ?
म सिङ्गल हो सर।
ए, सिङ्गल हुनुहुन्छ।
हजुर
विवाह नगर्दै तपाईँले जुन एउटा आफू सिप सिकेर केही आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने जुन निर्णय गर्नुभयो, यो प्रति चाहिँ एकदम धेरै सम्मान छ।
हजुर,
तपाईँ जस्ता नारीलाई आज यहाँ ल्याएर तपाईँको कथा सुन्न पाउँदाखेरि चाहिँ मलाई एकदम खुसी लागेको छ कि।
धन्यवाद सर। मलाई पनि सुनाउन पाउँदा म पनि एकदमै हजुरहरूप्रति आभार छु, म पनि धेरै खुसी छु।
घर परिवारमा के भन्नुभयो, म चाहिँ अब ड्राइभर बन्छु, म चाहिँ मेसिन चलाउँछु भन्दाखेरि चाहिँ?
हाम्रो मम्मी बाबाले चाहिँ सुरुमा चाहिँ मम्मी बाबा पनि हिचकिचाउनु भयो, एउटा छोरी मान्छे गाडी चलाउने होइन, अनि त्यति धेरै मतलब केटाहरू मात्रै हुन्छन् त, एक्लै केटी कसरी गएर गर्छिस् भनेर भन्नुहुन्थ्यो। पछि चाहिँ मैले आफै मम्मी बाबालाई कन्भिन्स गरेर पछि हेल्पर गर्न आएँ। अनि त्यसको स्रोत अनि मेरो दिदी भिनाजु पनि हुनुहुन्थ्यो। उहाँ दिदीको नाम चाहिँ सरस्वती चौधरी, भिनाजु मेरो गुरु आदरणीय गुरु मुक्ति चौधरी। अनि उहाँहरूले चाहिँ एकदमै मलाई प्रेरणा पनि दिनुभयो र मेरो मम्मी बाबालाई पनि कन्भिन्स गरेर म चाहिँ अहिले यहाँसम्म छु सर।
तपाईँले भन्नुभयो नि अगाडि, म सामान्य एउटा साइकल चलाउन सक्ने मान्छे, यति ठुलो उपकरण मेरो लागि एउटा सपना जस्तै थियो भन्नुभयो नि।
हजुर।
तपाईँ यति ठुलो मेसिन चलाउँछु भन्ने हिम्मत चाहिँ कसरी आयो तपाईँलाई?
जब मान्छेलाई अभाव हुन्छ नि त्यति बेला के गरौँ, कता जाऊँ, कसो गरौँ भन्ने हुँदो रहेछ। मलाई पनि त्यति सामान्य थिएन यति ठुलो ग्रेडर चलाउनलाई, त्यो देख्दै डरलाग्दो त्यति लामो मेसिन थियो। म एउटा साइकलबाट साइकल चलाउने मान्छे, म अरू गाडी घोडा चलाउन जान्दैन थिएँ। त्यसपछि त्यस्तै गर्दाखेरि हाम्रो भिनाजु चाहिँ आफ्नो बहिनीलाई सिकाउँछु भन्ने चाहिँ एकदमै ठुलो लक्ष्य थियो। त्यसपछि उहाँले मसँग कुरा गर्ने बेला म पनि सिक्न जान्छु नि भिनाजु, म पनि, मलाई लाग्थ्यो कि म छोरी मान्छे भएर पनि मेरो मम्मी बाबाको अगाडि मैले केही गर्नु छ। मेरो मम्मी बाबाले यति दुःख गरेर मलाई हुर्काउनु भयो, यहाँसम्म पुर्याउनु भयो, मैले पनि मम्मी बाबाको लागि केही गर्न सकेँ, केही गर्न पाएँ राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो।
आमा बुवा जसले चाहिँ जन्म दिए, जसले हुर्काए, उनीहरूको अनुहारमा खुसी ल्याउँछु भन्ने छोरी हो के तपाईँ?
हो।
दाइ पनि हुनुहुन्छ है?
दाइ पनि हुनुहुन्छ, दुईवटा भाइ छन् अनि मम्मी बाबा हुनुहुन्छ। सायद म नकमाउने बेला त्यति खुसी हुनुहुन्थ्यो कि हुनुहुन्न थियो मेरो मम्मी बाबा। अहिले जब म यो आय स्रोत भयो, यो कमाउने भएँ, आजभोलि मेरो मम्मी बाबा निकै खुसी हुनुहुन्छ र मैले आफ्नो मम्मी बाबाको अनुहारमा खुसी देख्न पाएँ। मेरो एउटा भाइलाई पढाउँदै पनि छु, जिम्मेवार काँधमा छँदैछ,
तपाईँ मात्रै खुसी हुनुहुन्छ कि तपाईँको परिवार पनि खुसी छ जस्तो लाग्छ?
मेरो परिवार पनि खुसी हुनुहुन्छ। र सायद मलाई लाग्छ म ठाउँ ठाउँमा काम गर्न जाँदाखेरि पनि ठाउँ ठाउँका दिदीबहिनीहरूले मलाई टिका लगाइदिँदा, फुलमाला दिने बेला चाहिँ मलाई त्यति बेला पनि अत्यन्तै खुसी लाग्छ। र हजुरहरू जस्तो सपोर्टर आदरणीय होइन समाजसेवी पत्रकारहरू मलाई यति धेरै सपोर्ट गर्नुहुन्छ, म निकै खुसी छु।
तपाईँ कुन छोरी हुनुहुन्छ घरको?
म चाहिँ घरको छोरी नै एउटै हो, म घरको माइली छोरी, मेरो दादा हुनुहुन्छ, दुईवटा भाइ अनि म।
ए। जब तपाईँ सिप सिकेर आत्मनिर्भर बन्नुभयो, मैले खुसी दिन सकिरहेको छु भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ म आफ्नो मम्मी बाबालाई आफूले सकेको खुसी दिएको छु र म पनि खुसी छु, मेरो भाइलाई पनि खुसी दिएको छु
बुवा आमा के भन्नुहुन्छ? तैँले कमाइस् अनि हामी यति धेरै खुसी छौँ, तेरो रोजगार नहुँदो त अलि गाह्रै पर्थ्यो पनि भन्नुहुन्छ कि भन्न कहिलेकाहीँ?
भन्नुहुन्छ नि। अनि मेरो बाबा चाहिँ पहिल्यैदेखि सुगरको पेसेन्ट हो होइन, तर नकमाएको भइदिए सायद हामीलाई औषधिको जोहो गर्न पनि गाह्रो हुन्थ्यो। हरेक कुरा होइन, मान्छेको जीवनमा हरेक चिज आवश्यक हुन्छ, तिनी कुरा पूर्ति गर्न गाह्रो हुन्थ्यो। अनि अहिले चाहिँ सबै चिज राम्रै छ भन्नुहुन्छ। जस मैले खुसी दिन सकिरहेको छु भन्छु, अझै पनि मेरो मम्मी बाबालाई खुसी दिन पाऊँ।
तपाईँ आफ्ना खुसीका लागि यति धेरै सङ्घर्ष गर्दै हुनुहुन्छ कि परिवारको के लाग्छ?
आफ्नो खुसी त छँदैछ होइन, म सबै ठाउँबाट माया पाइरहेको छु होइन, सबैले मलाई चिनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। मेरो मम्मी बाबाको खुसी नै मेरो खुसी हो। मेरो मम्मीले धेरै दुःख गर्नुभयो पहिला पनि होइन, एउटा बच्चाको लागि एउटा आमा भन्ने शब्द नै काफी छ होइन। एउटा चिसो ओछ्यानमा आफू सुतेर म एउटा बच्चा थिएँ, मलाई त्यो ठाउँमा सुताउनुहुन्थ्यो, आफू आधा पेट खाएर पनि मलाई पेटभरि खुवाउनुहुन्थ्यो। मेरो मम्मीको दुःखको अगाडि त मेरो दुःख केही पनि होइन।
त्यसैले पनि हिम्मत जुट्छ होला है सङ्घर्ष गर्नलाई।
हजुर। र मान्छेले हिम्मत गरेपछि भगवान्ले नै भन्छ अरे के, त आँट म पुरा गर्छु। त्यही भएर पनि म कोसिस गर्दैछु होइन, अझै पनि अगाडि बढ्न पाऊँ, अझै पनि राम्रो गर्न पाऊँ भन्ने लाग्छ मलाई।
अब नि तपाईँ साइकल मात्रै चलाउन जानेको जीवनमा होइन, यति ठुलो ग्रेडर चलाउने भएर तपाईँ लाइसेन्स प्राप्त भएर जब तपाईँ अब कमाउने भए म पनि भनेर साइटमा कामका लागि जानुभयो, त्यसपछि महिना मर्यो र तपाईँले पैसा पाउनुभयो, त्यति बेला कतिको खुसी हुनुभयो तपाईँ?
हजुर हजुर, त्यो जति खुसी त को हुन्थ्यो होला र म त्यति खुसी थिएँ होइन। पहिलो कमाइ, पहिलो तलब मेरो हातमा आउँदाखेरि म त्यति धेरै पैसा कमाएको पनि थिएन होइन। म एउटा होइन सामान्य घर परिवारमा जन्मेको मान्छे र म जागिर गर्थेन। एकैचोटि मेरो हातमा धेरै पैसा आउने बेला त म एकदम खुसी भएँ। मम्मी बाबा मेरो कमाइ भन्ने बेला चाहिँ मेरो मम्मी बाबाको अनुहारमा जब खुसी देखेँ म कति खुसी भएँ, कति खुसी।
जस्तो नि जीवनमा आफैले मेहनत गरेर कमाएको त्यो पैसा कति रुपियाँ थियो
हजुर, त्यो म चाहिँ त्यति बेला लगभग 27,000 रुपियाँ थियो मेरो पहिलो तलब, 27,000 थियो।
पहिलो तलब?
अनि मेरो मम्मी बाबालाई दिने बेला मेरो मम्मी बाबा धेरै खुसी हुनुहुन्थ्यो, यति धेरै पैसा कमाएँ, अब मेरो छोरीको कमाउने बाटो खुल्यो भन्नुभयो।
तपाईँले सिक्नको लागि कति समय लाग्यो, कसरी सिक्नु भएको थियो?
बर्दियाबाट घर दाङ आएँ होइन। अनि मेरो गुरु मेरो भिनाजु चलाउनुहुन्थ्यो ग्रेडर। त्यसपछि अब त्यति ठुलो मेसिन थियो। त्यसपछि हामी चाहिँ मल्लुवार भन्ने ठाउँमा, तुलसीपुर नपुग्दै बिजोरीभन्दा तल जानुपर्छ, त्यहाँ मल्लुवार भन्ने ठाउँमा जाँदै गर्दाखेरि म छेउमा बसेँ गएँ। मलाई अब नयाँ, पहिला सबैभन्दा सुरुमा चाहिँ सबैले मलाई हेरिरहेछन् जस्तो फिल हुन्थ्यो। अनि लाज लागे जस्तो, कस्तो कस्तो अप्ठ्यारो लागे जस्तो पनि भयो। अनि त्यसपछि साइडमा गइसकेपछि मेरो भिनाजुले भन्नुभयो कि ए गाडी धोएस् है, यति ठुलो गाडी छ, अब म कहाँ धुन्छन् भन्ने पनि मलाई थाहा भएन के सर,
ए अँ, फर्स्ट टाइम है, फर्स्ट टाइम।
कहाँ धुन्छन् भन्ने पनि थाहा भएन। फर्स्ट टाइम उहाँ चाहिँ अब अरू साथीहरूसँग जानुभयो, यसलाई धोएस् है भन्नुभयो।
अँ
अनि त्यसपछि यति लामो छ, दुई चार बाल्टीले त हुने थिएन, त्यहाँ अब अगाडिको ब्लेडमा त्यति धेरै माटो थुप्रेको थियो। अनि त्यसपछि पछाडि अगाडि त्यति लामो। अनि त्यसपछि मैले धोएँ, धुन त जानी नजानी धोएँ। त्यसपछि आउनुभयो, धोइस् भन्नुभयो, अँ धोएँ। कहाँ धोइस्, यहाँ त माटै छ भन्नुभयो। अनि त्यसपछि पछि त्यस्तो गर्दाखेरि अर्को दिन भयो। अर्को दिन हुने बेला चाहिँ गिरिस गरेस् है भनेर जानुभयो। मैले त अब होइन गाडी लाइनको त्यति धेरै नलेज थिएन, म सायद छोरी मान्छे भएर पनि होला, अब त्यो थाहा थिएन मलाई, अनुभव थिएन।
अनुभव पनि भएन।
त्यसपछि गिरिस गरेस् है भन्ने बेला त्यो गिरिस कहाँ गर्छन् भन्ने कुरा थाहा भएन मलाई। निप्पुलहरू धेरै हुन्छ, ब्लेडमा लगाउनु पर्ने हुन्छ, त्यो थाहा भएन। त्यसपछि अब के गरौँ भन्ने भयो, कहाँ लगाऊँ भन्ने भयो। अनि त्यसपछि यत्तिकै बसेपछि त्यो गरिनँ, त्यो काम चाहिँ मैले नजानेको काम कसरी गरौँ गरिनँ। त्यसपछि भिनाजु आउनुभयो, गिरिस गरिस्? नाइ मैले जानिनँ भने। अनि जब तैँले गिरिस गर्न सक्दैनस् भने कसरी यति ठुलो मेसिन सिक्छिस् भनेर भन्नुभयो। त्यति बेला कता कता पिर पनि लाग्यो मलाई। अनि त्यसपछि अर्को दिन चाहिँ यसरी गर्नुपर्छ भनेर सिकाउनु भयो। अनि त्यसपछि गर्न सुरु गरेँ।
भेनाजु भएर पनि सिक्न सजिलो भयो होला तपाईँलाई।
हजुर,
कति समय लागेको थियो तपाईँलाई?
म चाहिँ एक वर्ष हेल्पर गरेँ सर। अनि त्यसपछि चाहिँ मलाई गुलरिया नगरपालिकामा कुरा गरिदिनु भएको थियो। अनि त्यसपछि उहाँ चाहिँ गुलरिया नगरपालिकाको नगर प्रमुख मुक्तिनाथ यादव हुनुहुन्छ, उहाँले चाहिँ सहजै मलाई जागिर दिँदाखेरि त्यति बेला पनि खुसी लागेको थियो। र सायद मलाई के लाग्छ भनेपछि मेरो भिनाजुले त चलाउनुहुन्थ्यो, तर जलजला निर्माण सेवाको ईश्वर पुन हाम्रो चाहिँ मेन ठेकदार हुनुहुन्थ्यो। उहाँले चाहिँ अब केटी मान्छेलाई किन लिएर आउँछस्, कसरी त्यो छोरी मान्छेले गर्छ भनिदिएको भए सायद म सिक्न पाउने अवसर पनि पाउँदिनँ थिएँ होला।
हो।
त्यहाँले पनि मेरो भिनाजुले प्रस्ताव राख्दाखेरि सहजै स्वीकार्नुभयो, हुन्छ ल्याऊ भनेर। त्यसपछि म सिक्न पाउने पनि अवसर पाएँ। त्यसपछि गुलरिया नगरपालिकामा सहजै जागिर दिने बेला पनि मलाई के लाग्यो भनेपछि म सिप सिकेर यति सजिलो गरेर जागिर पाएँ, त्यति बेला पनि निकै खुसी थिएँ।
त्यो दिन मिठो निद्रा पर्यो?
धेरै नि, मैले त जागिर पाएँ भन्ने बेला त धेरै खुसी। जब हेल्पर गर्थेँ, हेल्पर गर्ने बेला चाहिँ हामीलाई स्यालेरी भनेर त्यसरी तोकेको हुँदैन, त्यही पनि मलाई 5000 दिनुहुन्थ्यो। अनि मैले 5000 कमाइराखेको मान्छे म अब जागिर पाएँ, अब मेरो स्यालेरी यति हुन्छ है भन्ने बेला त म यति धेरै पैसा कमाउँछु। अनि मान्छेका इच्छाहरू धेरै हुन्छन् नि, मैले कमाएपछि यो किन्छु, त्यो किन्छु, यस्तो लाउँछु, यस्तो खान्छु भन्ने, अनि त्यो पनि पुरा हुने भयो भनेर धेरै खुसी भयो सर।
अब मेरो तलब चाहिँ यति हुन्छ है भन्ने, यति स्यालेरी आउँछ है भन्ने थाहा थियो?
थाहा थियो सर।
कति थियो त्यति बेला चाहिँ?
मलाई नियुक्ति गर्ने बेला चाहिँ 26,000 कति सय थियो समथिङ, बिर्सेँ अहिले चाहिँ।
त्यो भत्ता सहित हो?
होइन सर, स्यालेरी मात्रै थियो।
त्यो त स्यालेरी मात्रै होला नि त। तपाईँले ग्रेडर चलाएको देखेर चाहिँ के के भन्नुभयो मान्छेहरू, इष्टमित्रहरू केही भन्नुभयो होला नि त?
सुरु सुरुमा त म ग्रेडर चलाउन आउने बेला मेरो दिदी भिनाजुलाई थाहा थियो, मेरो मम्मी बाबालाई, मेरो फ्यामिलीलाई थाहा थियो। बाँकी अरू इष्टमित्रलाई पनि भन्न सकेको थिइनँ म, गाउँमा पनि भनेको थिइनँ।
किन?
मलाई के लाग्थ्यो भनेपछि मैले त्यो सिकेन भने त्यत्रो होइन, एउटा पुरुषहरूको माझमा बसेको केटी फेरि फर्केर आउँदाखेरि म त्यो सिक्न सकेन भने के भन्लान् भनेर त्यो भन्न सकेको थिइनँ। त्यसपछि जब म सिक्दै गर्दाखेरि हाम्रो 6 नम्बरको वडा अध्यक्ष हुनुहुन्छ विष्णुराम आचार्य, अनि त्यसपछि सन्तोष अधिकारी सर पनि यतै दाङको हुनुहुन्थ्यो। त्यसपछि म सिक्दै गर्दाखेरि उहाँहरू एउटा पत्रिकामा नाम लेखिदिनु भयो,
ए, तपाईँको समाचार आयो?
मेरो समाचार आयो। त्यसपछि सबैले थाहा भयो, अनि अनिता ग्रेडर चलाउँछ रे भने, अनि त्यो त नेपालको पहिलो भएछ रे भनेर मेरो मम्मी बाबालाई सुनाएछन्।
ए,
मेरो अनि
नेपालको पहिलो महिला ग्रेडर चलाउने महिला तपाईँ नै हुनुहुन्छ?
भन्नुहुन्छ, मलाई त्यो थाहा छैन सर
ए, तर कमै हुनुहुन्छ होला है?
सायद। अनि त्यसपछि मेरो मम्मी बाबालाई सुनाउँदाखेरि मेरो मम्मीले फोन गर्नुभयो, यस्तो यस्तो न्युज आएको छ अरे, फलानुले भन्यो, हेऱ्यो भन्ने बेला चाहिँ मलाई निकै खुसी लाग्यो होइन। अनि त्यसपछि अरू आफन्त सबैले थाहा पाए ग्रेडर चलाउँछि रे भनेर। अनि त्यसपछि अहिले मेरो आफन्तहरूले पनि भन्नुहुन्छ, एउटा छोरी एउटा चेली भएर पनि हामीलाई गर्व लाग्छ, एउटा काम सिप सिकेर यति अगाडि बढिराखेकी छि भनेर। त्यहाँबाट पनि मलाई अझै थप प्रेरणा मिल्छ।
यो तपाईँले चलाएको ग्रेडरको मैले भिडियो साइडमा राखिरहेको छु कि होइन, यति ठुलो देख्दा त डर लाग्दछ नि है, तर यो देख्दा डर लाग्दैन
हजुर। अब त बानी परिसक्यो सर, दिन प्रतिदिन यही काम गर्छु मैले यसैले।
है? ए, यसरी नै बित्छ तपाईँको दैनिकी।
हजुर सर।
कति बजी जानुहुन्छ ड्युटीमा?
फिल्ड जानु पऱ्यो भने त हामी 7 बजे जान्छौँ सर। अनि कहिले चाहिँ अब छिटै हुन्छ, कहिले त 8, 9, 10 पनि बज्छ रुम आइपुग्दासम्म।
जस्तो नि तपाईँलाई यो ग्रेडर चलाइरहँदा साहसी महिला, हिम्मतीली महिला भनेर भन्दै गर्दाखेरि लाग्छ म यति साहसी पनि रहेछु, आम मान्छेले मलाई यसरी बुझिदिनु भयो भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ नि सर मलाई ठाउँ ठाउँ बोलाएर सम्मान गर्दाखेरि होइन, काम गर्ने बेला त टिको लगाइदिने, फुल माला दिने त छँदैछ, तर मेरो आफ्नै नगरपालिकाबाट म सम्मानित हुँदाखेरि त्यति बेला पनि निकै खुसी थिएँ। अनि त्यो मैले पहिलोचोटि सम्मानित हुँदाखेरि चाहिँ तुलसीपुर, हाम्रो दाङको तुलसीपुरमा चाहिँ हाम्रो मन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँको साइन गरेको मेरो सम्मान पत्र देख्दाखेरि निकै खुसी थिएँ। त्यसै गरेर त्यसपछि हाम्रो नारी दिवसको दिन थियो, म गुलरिया नगरपालिकाबाट सम्मानित हुँदै गर्दाखेरि मेरो ठाकुरबाबा नगरपालिकाको पनि सम्मानित पत्र थियो। त्यसपछि म काम गर्ने त्यहीँ थिएँ गुलरिया नगरपालिकामा। अनि मैले भने कि म आफ्नो पालिकामा त्यो सम्मान पुरस्कार लिन जान्छु म्याम भनेर भने। हाम्रो उपमेयर साहब हुनुहुन्थ्यो सुशीला गिरी। अनि उहाँले भन्नुभयो कि हामी यहीँ काम गर्ने बहिनी, हामीले यसरी सम्मानित गरिरहेछौँ, यहीँबाट लिनुपर्छ भनिसकेपछि म त्यहाँबाट पनि सम्मान पत्र लिएँ। अनि त्यसपछि उहाँ ठाकुरबाबा नगरपालिकामा चाहिँ मलाई राखिदिनु भएको थियो। म जान त पाइनँ, अलि टाढा अलि डिस्टेन्स थियो, जान त पाइनँ। त्यसपछि पछि चाहिँ मैले प्राप्त गरेँ।
यसरी सम्मान पाउँदाखेरि हौसला बढ्दो रहेछ।
बढ्दो रहेछ नि सर, धेरै हौसला बढ्दो रहेछ। काम गर्दै जाँदाखेरि त्यो थकित शरीर पनि, त्यो पीडादायी बेलाको पनि एकदम आनन्द मन हुँदो रहेछ, खुसी लाग्दो रहेछ, त्यो पनि बिर्सिँदो रहेछ।
जीवनमा काम गर्दै गर्दाखेरि कहिलेकाहीँ विरक्त लागेर आउँछ कि आउँदैन?
कहिलेकाहीँ त अब मान्छेको शरीर न हो, थकाइ त लागिहाल्छ होइन, तर त्यो थकाइहरू मेटिने ठाउँ ठाउँबाट म सम्मानित हुँदाखेरि त्यो सारा थकाइ भुल्छु सर।
तपाईँले ग्रेडर चलाउन सुरु गर्नुभयो होइन?
हजुर।
चलाउँदाखेरि पनि घरमा थाहा थिएन है?
मम्मी बाबालाई त थाहा थियो, दिदी भिनाजुलाई थाहा थियो,
त्यो समाचार नआउन्जेल त थाहा थिएन नि त।
मम्मी बाबालाई थाहा थियो, समाजमा थाहा थिएन।
ए समाजमा थाहा थिएन।
हजुर।
तर के चिजले तपाईँलाई डर लागिरहेको थियो त भन्नलाई म चाहिँ ग्रेडर चलाउँछु, यति ठुलो मेसिन, त्यो त तपाईँको एउटा सिपसँग जोडिएको कुरा हो, आत्मनिर्भरसँग जोडिएको कुरा हो।
होइन, हाम्रो समाजमा म चाहिँ एउटा छोरी मान्छे थिएँ, त्यो ग्रेडर चलाउने ठाउँमा त सबै छोरा मान्छेहरू हुन्छन् नि त, सबै पुरुष मात्रै, म एउटै महिला हुने बेला चाहिँ मान्छेहरूले के भन्लान्, के सोच्लान् भन्ने लाग्थ्यो मलाई। म सिप सिक्न पर्छ, म जान पर्छ, मेरो हिम्मत त भयो, तर मैले समाजमा के भन्लान् मलाई भन्ने डरले पनि समाजमा भन्न सकेको थिएन।
भन्नु अहिले त भन्नुहुन्छ होला नि दिल खोलेर।
अहिले त मेरो न्युजले पनि सबैलाई थाहा छ र अहिले म खुसीका साथ भन्छु म ग्रेडर चलाउँछु भनेर।
केही रमाइला क्षणहरू छन् जो धेरै केटाहरूको बिचमा बस्दाखेरि अलि आफूलाई अप्ठ्यारो भएको, तर आज चाहिँ केही रमाइलो गरी भन्छु भन्ने केही छ?
छ नि सर।
के होला सुनौँ त।
यतिकै चाहिँ हामी काममा फिल्डमा जाने बेला चाहिँ अब म त लेडिज जहाँ पनि एक्लै हुन्छु होइन, अनि यति धेरै केटाहरू बसेको माझमा चाहिँ त्यो भात खाने बेला चाहिँ मलाई किन किन एकदम अड लाग्थ्यो होइन। भर्खर सुरु सुरुमा चाहिँ त्यो भात खाने बेला पनि के भनिरह होला उसले, म कसरी खाइरहेको छु, अनि मतलब खै के के जस्तो लाग्थ्यो। अनि कतिपय बेला त म थोरै भात खाएर पनि रुम गइसकेपछि चाहिँ चिउरा भुजाहरू जे पाउँथ्यो प्याकिङका चिजहरू, अनि त्यो खाएर सुत्थेँ। अनि त्यसपछि तिनीहरूको थोरै भात खाएको भन्थे, मलाई त अब पेटमा त भोक लाग्थ्यो नि होइन र, दिनभरि काम गरेको मान्छे पेटमा भोक लाग्थ्यो, अनि अलिकति अलिकति खान्थेँ। अनि त्यसपछि राति कुटु कुटु खाएर सुत्थेँ।
त्यो के कति धेरै खा अलि भन्छन् कि भन्ने लाग्ने आफूलाई?
त्यो कति धेरै खाओली भन्दा पनि त्यो मलाई हेऱ्यो कि के भन्यो जस्तो फिल, खान पनि लाज लाग्थ्यो क्या सर।
एक खान पनि लाज मान्ने।
म फेरि यति धेरै मान्छेहरूको अगाडि कहिले पनि खाना खाएको थिइनँ। अनि अब भोज भतेरहरूमा जानु पऱ्यो भने मम्मीहरू जानुहुन्थ्यो सकभर छिन्, अनि त्यसपछि आफू स्कुल जाने, मम्मीले पकाएको खाने बस्ने गरिन्थ्यो। धेरै अब त्यसरी बाहिर गइएको थिइनँ होइन। अब सानो हुँदाखेरि मम्मीको अब पुच्छर लाएर त गइयो, तर त्यो बेला त थाहा थिएन होइन।
थाहा थिएन हो।
अनि त्यसपछि त्यस्तो हुन्थ्यो।
त्यस्तो लजाउने मान्छे कसरी यस्तो हुनुभयो क्या तपाईँ
अब त सर म मागेर पनि खान्छु नि।
है? तर अब त्यस्तो धेरै अप्ठ्यारो मान्ने मान्छे बिस्तारै सहज हुँदै जाँदो रहेछ यस्तो कुराहरू।
यो त भनौँ न सबै सबैसँग भिज्दै भिज्दै जाँदाखेरि अप्ठ्यारो चिजहरू पनि चिरिँदै जाँदो रहेछ कि सर।
तपाईँलाई नि गाउँमा मेसिन चलाउने अनिता भन्छन् कि ड्राइभर अनिता भन्छन् कि के भन्नुहुन्छ? कसरी परिचित हुनुहुन्छ
मलाई ग्रेडर चलाउने अनिताको घर कुन हो भनेपछि अहिले सानो बच्चादेखि बुढो मान्छेसम्म देखाइदिन्छन् सायद गाउँमा।
गाउँमा?
मेरो नामले मात्रै भनेपछि त अब अनिताहरू त अब अरूको नाम पनि छ होइन। ग्रेडर चलाउने अनिता भनेपछि सायद बच्चादेखि बुढो मान्छे पनि चिनाइदिनुहुन्छ।
तपाईँलाई नि यो त छोरा मान्छेले गर्ने काम हो, यो हामीले गर्ने काम होइन भन्ने कुराले तपाईँलाई अगाडि बढ्न कहिलेकाहीँ रोक्यो कि रोकेन?
पहिला त अब भने नि मलाई चाहिँ अब यो काम म सिक्छु भनेर आइसकेपछि म सिक्नै पर्छ भनेर म लागि परेँ, हिम्मत हारिनँ। तर अब कता कता कति बेला चाहिँ अब समाजको मान्छेले मलाई के भन्छ, म कसरी अगाडि बढ्ने, म सिकेन भने, सिकेर नसिक्दै फर्किगएँ भने मलाई के भन्लान् भन्ने बेला चाहिँ लाग्थ्यो। अनि त्यसपछि पछि पछि चाहिँ सबैले होइन त्यो एउटा पत्रिकामा आउँदाखेरि अनिताले यो सिकी है भनेपछि सबै खुसी हुँदाखेरि मलाई पनि लाग्यो ओहो मैले राम्रै काम सिकेछु, एउटा सिपमूलक काम सिकेछु, आफू आत्मनिर्भर भएर बसेछु। अनि त्यसपछि कतिपय दिदीबहिनीहरूले पनि भन्ने कि हामीलाई त हेप्छन्, अनि छोरी मान्छे गर्न सक्दैन भनेर भन्छन्।
उम्, उम्,
हेर्नु त हजुर यस्तो यस्तो ठुलो काम गर्नुभयो, महान काम गर्नुभयो, हामीलाई पनि अब भन्ने बाटो भयो, छोरी मान्छेले पनि सक्दो रहेछ नि भनेर भन्दाखेरि चाहिँ अझै प्रेरणा मिल्दो रहेछ।
उम्, उम्,
अनि कहीँ कहीँ काम गर्न जान्छु, अनि त्यसपछि के भन्छन् भनेपछि अब सायद त्यहाँहरू अब मसँग जिस्केर भन्नुहुन्छ या रियल भन्नुहुन्छ होइन, नानी यति हिम्मत भएको मान्छे त हामीले त अब कसैको आमाको कोखबाट जन्मोस् भने यस्तै छोरी जन्मोस् पनि भन्नुहुन्छ कि, अनि धेरै खुसी लाग्छ।
उम्, उम्, उम्,
अनि कसैले चाहिँ भन्नुहुन्छ कि के अरे हाम्रो त छोराको बिहा भइसक्यो नत्र बुहारी बनाउँथ्यौँ भन्नुहुन्छ कि, या मलाई जिस्केर भन्नुहुन्छ या मेरो कामलाई सम्मान गरेर भन्नुहुन्छ, त्यो त मलाई थाहा छैन।
उम्, उम्, उम्। तर तपाईँले लाग्ने चाहिँ के हो, त्यो जिस्केर होला कि सम्मान गरेर होला?
नै कति बेला त मलाई लाग्छ मैले जस एउटा समाजमा उदाहरणीय काम पनि गरेको छु, नत्र अरूलाई पनि भन्थ्यो होला, मलाई किन भने त भन्ने पनि लाग्छ कति बेला त।
उम्, उम्,
मैले दैनिकी चलाउने कुरा त सर ग्रेडरको चाहिँ हजुरको अब जस्तो अरू गाडीमा ड्राइभिङ गरिन्छ नि, क्लच ब्रेक एक्सिलेटर त अब स्टेरिङ त सबै नर्मल गाडीमा पनि हुन्छ होइन त्यो।
उम्। गाडी हो।
अनि त्यसपछि हाम्रो गियरहरू अरू गाडी जस्तै भयो।
उम्,
त्यसपछि हाम्रो चाहिँ काम गर्ने फङ्सनहरू हुन्छ, हाम्रो 10वटा फङ्सन हुन्छ ग्रेडरमा।
उम्,
अनि त्यसपछि त्यसले चाहिँ अब एउटा अगाडि त्यसको दाँत हुन्छ, त्यो मतलब हलो होइन, जोतिने, मतलब अलिकति साह्रो बाटोको ठाउँमा चाहिँ जोतिन्छ होइन।
उम्, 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 उम्,
अनि त्यसपछि ब्लेड हुन्छ हाम्रो बिचमा चाहिँ, ब्लेडलाई चाहिँ अब तलमाथि गर्ने अनि स्लाइडिङ गर्नेदेखि लिएर त्यो 10वटा फङ्सनले चाहिँ त्यो काम गर्नेमा सहयोग पुर्याउँछ। र एक्सिलेटर, ब्रेक, क्लच अनि गियर त अब हिँड्ने बेला भइहाल्यो नै दैनिक।
उम्, उम्। अनि कति टाढाको दूरीसम्म जानुपर्छ तपाईँ त्यो लिएर चाहिँ?
टाढा त अब म रोल्पादेखि लिएर होइन दाङ त छँदैछु,
भनेको रोल्पा चाहिँ कति बस्नुभयो?
10-11 दिन जुङ्गार बसेँ।
उम्,
अनि त्यसपछि निगालपानी भन्ने ठाउँमा सायद 10-11 दिन त्यहाँ पनि बसेँ।
उम्।
अनि त्यसै गरी अब यो टापाको बाटो जुम्लेपानीतिर।
तपाईँ काममा यत्रो ग्रेडर लगेर जानुभयो नि त काममा, सबैभन्दा अनौठो चाहिँ कुन जिल्लाका मान्छेले मान्नुभयो?
हजुर, अनौठो त अब म भर्खर जाने बेला सबै ठाउँ मान्नुहुन्छ
ठ्याक्कै उहाँहरूले भन्ने गरेको चाहिँ के हुन्थ्यो?
भन्ने गरेको, ए छोरी मान्छेले चलाछि, ए हेर्न आऊ भन्थे, यति साहसी छोरी भनेर भन्नुहुन्थ्यो।
अँ, अँ,
अनि त्यसपछि अब भनौँ न अन्त काममा जाँदाखेरि पनि मिडियाहरू आइहाल्ने होइन, अनि त्यहाँ ठुला बडा मान्छेहरू पनि आउने।
उम्, उम्,
एक त अब बाटोको काम गर्ने ठाउँमा त्यसै पनि दुई चारवटा मान्छे हुन्छन् नै, अनि त्यसपछि पनि अरू मान्छेहरू पनि के आउने।
उम्,
अनि त्यसपछि कसैले ए दिदी, ए बहिनी, ए बुढी हुन्छ नि, ए आइज न हेर्न, हेर त केटीले चलाछि होइन भन्ने।
उम्, उम्, उम्,
अनि त्यसपछि अब सानो सानो बच्चाहरू हुन्छन् नि, हजुर आन्टी हो कि अङ्कल हो?
उम्। त्यो मेसिन चलाएको देखेर।
त्यो बच्चाहरू पनि के हजुर आन्टी हो कि अङ्कल हो पनि भन्ने के मलाई।
अँ, अँ, अँ,
अनि त्यसपछि कहिले अब हुन त मैले त्यो ग्रेडर लगेरै जान्छु होइन काम गर्न जाने बेला ठाउँमा पनि।
उम्,
अनि कसैले फेरि के सोध्नुहुन्छ भनेपछि मलाई हजुर केमा आउनुभयो भनेर सोध्नुहुन्छ होइन।
उम्,
अनि अब त्यो खै त्यो चलिराखेको देख्दा देख्दै पनि मतलब अरू जस्तै रोलरहरू उसमा लोड गरेर ल्याउँछ नि, त्यस्तै सोचेर पनि होला।
उम्,
अब अलि धेरै टाढा जानु पऱ्यो भने त हाम्रो पनि लोड गरेर लग्नुपर्छ, नजिक नजिक चाहिँ हामी गुडाएरै लग्छौँ।
उम्,
अनि हजुर केमा आउनुभयो भनेर सोध्नुहुन्छ, अनि म यसैमा आएको भने चलाएर ल्याउनु भयो भन्छन् होइन।
उम्, उम्, उम्। अनि बच्चाले तपाईँ अङ्कल हो कि आन्टी हो भन्दाखेरि के भन्नुहुन्छ त?
अनि म आन्टी हो भन्छु नि।
अनि उनीहरू आफै कन्फ्युज, म चाहिँ अङ्कललाई देखिरहेको छु कि आन्टी देखिरहेको छु भन्छन् होला है।
बच्चाहरू त्यही भन्छन्।
तर तपाईँले फरक फरक अनुभूति ल्याउन पाउनु भएको छ है।
नै सुरु सुरुमा चाहिँ अब म काम गर्न जाने बेलामा भन्नुहुन्थ्यो गर्न सक्ली र भन्ने जस्तो कुराहरू पनि ल्याउनुहुन्थ्यो होइन।
अँ, उम्,
अनि केटीको ठाउँमा मतलब उसलाई बोलाउने हो कि नै भन्ने जस्तो कुरा पनि गर्नुहुन्थ्यो। अनि म काम गर्दै जाँदाखेरि अहिले त्यस्तो छैन।
जस्तो काम, जस्तो साइट लिनुभन्दा अगाडि महिला ग्रेडरवाली चाहिँ आउँदैछ है हाम्रो साइटमा भनेर डिस्कस पनि हुन्थ्यो होला कि होइन?
हजुर, सायद हुन्थ्यो होला। अनि अहिले पनि कहिलेकाहीँ चाहिँ अब त धेरै मतलब सबैतिर थाहा भइसक्यो। त्यति बेला भर्खर भर्खर म यो नगरपालिका आउँदाखेरि फोन गर्नुहुन्थ्यो। अब सरहरूले म्यामहरूले नम्बर दिने बेला मलाई फोन गर्नुहुन्थ्यो, ग्रेडर गुरु कहाँ हुनुहुन्छ भनेर मलाई सोध्नुहुन्थ्यो होइन। अनि त्यसपछि किन र के थियो र भन्ने बेला चाहिँ अनि त्यसपछि ग्रेडर चाहिएको थियो भन्नुहोस् न गुरु कहाँ हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो। अनि होइन मै हो, चालक मै हो भनेर भन्ने बेला हो भन्नुहुन्थ्यो। त्यहाँहरूले पनि अलिकति अचम्म मान्नुहुन्थ्यो।
गएपछि त महिला पो रहेछ त भनेर फेरि उता डिस्कस हुन्थ्यो होला होइन?
हो नि,
तर यस्तो हो, आम मान्छेले गर्ने काममध्येको अलिकति फरक कसरी पनि भयो भने यो धेरैजसो त महिलाहरूले गर्नु हुँदैन नि त होइन? ग्रेडर चलाएको त्यति धेरै देखिँदा पनि देखिन्न। तपाईँले भन्नुभयो सायद म नै होला नेपालको पहिलो भन्नुभयो नि, सम्भवतः हुन पनि सक्छ। यसको ठ्याक्कै डाटाहरू त
मलाई त थाहा थिएन सर होइन। अनि त्यसपछि पहिलो पत्रिकामा आउँदाखेरि पहिलो भनेर आउँदाखेरि म नै पहिलो रहेछु भनेर अझै के आफूलाई अझै प्राउड फिल भयो।
ठिक लाउनु छ।
अनि अझै म अब बिच बाटोमा छोड्नु हुँदैन, अझै अब म गर्नै पर्छ भन्नेतिर पनि भएँ होइन। त्यसपछि अगाडि बढ्दै गएँ।
अब आफ्नो आत्मसन्तुष्टिको लागि के छ तपाईँले जुन पेसा गरिरहनु भएको छ, यो पेसाबाट बाँच्न नेपालमा पनि सिप सिक्यो भने आफ्नो आय आर्जन गर्न खुसी भएर बस्न सकिन्छ कि सकिन्न?
सकिँदो रहेछ सर, आफू सिप सिकेपछि एक त जागिर पनि पाउन सहजै हुँदो रहेछ। कि भने अलि राम्रै सब्जेक्ट लिएर धेरै धेरै पढ्न पर्यो होइन, नै भने अब कुनै एउटा न एउटा सिप लिइसकेपछि सिकिसकेपछि कहीँ न कहीँ ठाउँ ठाउँ मिल्दो रहेछ क्या, जागिर गर्ने अवसर मिल्दो रहेछ। अनि मलाई लाग्छ सायद सिप सिकेर आजभोलि भन्छन् नि, जान त म विदेश गएको छैन, तर हेरौँ सर अब नै गए पनि सायद म सिप सिकेको छु होइन, विदेश गएर पनि म यही सिपले काम गर्छु होला, मलाई त्यति गाह्रो नहोला सायद, मलाई त्यही लाग्छ।
जान्न मन छ कि छैन? जसले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ, मैले चाहिँ केही गर्न सक्दिनँ कि भन्ने कहीँ कतै ओहो यो त छोरा मान्छेले गर्ने काम हो, म त सक्दिनँ कि भनेर हिम्मत त्यस्तो खालको हार्दै हुनुहुन्छ भने उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर
कतै लाज पो मानिरहनु भएको छ कि, त्यो लाज मानेर पछि पो परिरहनु भएको छ कि, के भन्नुहुन्छ?
होइन, म त सबै मलाई हेरेर बस्नु भएको दिदीबहिनीहरूलाई त के भन्छु भनेपछि हामी अगाडि बढ्नुपर्छ, केही न केही सिप सिकेर भए पनि हामी अगाडि बढ्नुपर्छ होइन। म लाज मानेको भए, म पहिला त अब सुरु सुरुमा त मेरो चुनौतीहरू पनि सामान्य त थिएनन्, अहिले समाजमा भन्न नसक्ने होइन। म लाज मानेको भए अहिले सायद म पनि यो ठाउँमा हुन्थेन होला, म खुसी हुन्थेन, मेरो मम्मी बाबालाई खुसी बनाउन सकेको हुन्थेन। र अहिले मलाई होइन समाजले पनि एउटा उदाहरणीय काम, राम्रो काम गरेछि भन्नुहुन्छ, एउटा आय स्रोत पनि भयो मेरो होइन। र त्यही भएर मैले हरेक दिदीबहिनीहरूलाई के भन्छु भनेपछि सिप सिक्नुहोस्, अगाडि बढ्नुहोस्, आफ्नो कमाइ जतिको ठुलो केही पनि हुँदैन रहेछ होइन। अब जस्तै अब दाइले कमाउँछ, बहिनीसँग कमाइ छैन, दाइसँग माग्ने बेला दाइ पैसा दिएन भन्ने बेला त के किन चाहिएको छ भनेर एक दुई शब्द नराम्रो वचन पनि लाउनु होला होइन। र के गर्छिस् भनेर सीमित मात्रामा दिनुहोला। अब जस्तै 20 रुपियाँको सामान किन्न पऱ्यो भने 20 रुपियाँ दिनुहोला। कहिलेकाहीँ त साथीभाइहरूसँग खान मन लाग्छ नि, साथीभाइहरूको देखेर लाउन मन पनि त लाग्छ नि होइन। त्यो आफ्नो कमाइ भएपछि त्यो चाहिँ हुँदो रहेछ। जस्तै अब म मेरो घरमा एउटा बाइक पनि थिएन, मेरो घरमा एउटा साइकल थियो, म साइकल चलाउँथेँ। त्यसपछि मैले आफ्नो आपूर्ति पुरा गरेँ, यो मैले आफ्नै कमाइबाट एउटा स्कुटी किनेँ, आफ्नो इच्छा त पुरा गरेँ नि। त्यो अब सायद म नकमाउने भए मेरो मम्मी बाबाले मेरो दाइले किनिदिन्थे किनिदिन्थेनन् त्यो त थाहा भएन, तर मेरो कमाइ हो भनेर अहिले पनि म धाक लाउन पाउँछु।
अब हामी अन्त्यमा छौँ। तपाईँलाई यहाँसम्म आउँदै गर्दाखेरि थुप्रै साथीहरूको सपोर्ट पनि छ, साथ पनि छ होइन?
हजुर
कतिलाई सम्झिनु पनि पाए हुन्थ्यो भन्ने पनि लाग्छ नि त होइन?
हो नि,
के भन्नुहुन्छ?
मलाई यति धेरै माया गर्नुभएको छ, यति धेरै साथ सपोर्ट होइन। अनि पहिलो पत्रिकामा नाम राखिदिनु हुने होइन अहिले आदरणीय वडा नम्बर 6 का वडा अध्यक्षज्यू विष्णुराम आचार्य, त्यसपछि सन्तोष अधिकारी सर पनि हुनुहुन्थ्यो उहाँको साथमा। त्यसपछि म सबै ठाउँमा चिनेँ। त्यसपछि पहिलो युट्युबमा चाहिँ हाम्रो श्री चौधरी सर हुनुहुन्छ, आदरणीय पत्रकार समाजसेवी, अहिले चाहिँ टेलिया गाउँमा एउटा दुखी चेलीको घर बनाउँदै हुनुहुन्छ। त्यसै गरी हाम्रो भुवन सर हुनुहुन्छ, भुवन थापा सर, हामी सँगै छौँ होइन।
हो, हो।
त्यसै गरी सुदन थापा सर, त्यसै गरी हाम्रो सुजल जियाम सर र स्वर्गद्वारी एफएम चलाउनु भएकी सुशीला गिरी म्याम, अनि त्यसै गरी लक्ष्मीमान सर, पत्रकार अञ्जना चौधरी दिदी। एकचोटि चाहिँ म कामबाट फर्किँदै थिएँ, गोगलीमा फर्किने बेलामा चाहिँ अचानक हाम्रो आदरणीय वरिष्ठ पत्रकार भोजराज थापाज्यूसँग भेट हुने बेला चाहिँ, उहाँसँग भेट हुने बेलामा चाहिँ हाम्रो श्री सरहरू हुनुहुन्थ्यो साथमा। श्री सरले चाहिँ ऊ चाहिँ यस्तो यस्तो हो भनेर चिनाउनु भयो। त्यसपछि उहाँ सरले चाहिँ हजुरलाई सलोट छ है भन्ने बेला चाहिँ म एकदमै खुसी भएँ होइन। त्यो व्यक्त गर्न सकिनँ, भर्खर चिनजान भएको थियो सुरुमा, अनि त्यति ठुलो मान्छेले पनि मलाई त्यस्तो भन्नुभयो, सायद म आफ्नो लागि निकै राम्रो काम गरेछु कि भन्ने पनि लाग्यो। अनि अझै ऊ पनि भन्नुभएको थियो म इन्टरभ्यू लिन आउँछु भनेर भन्नुभएको थियो। त्यसपछि काम विशेषले उहाँ काठमाडौँ जानुभयो। त्यसपछि त्यो संजोग मिलिसकेको छैन होला, अब कुनै दिन उहाँको मिडिया मार्फत पनि म आउनेछु सायद पक्कै पनि।
महत्त्वपूर्ण समयमा आफ्नो कुराहरू राखिदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउनुभयो, एकदमै खुसी लाग्यो। तपाईँ जस्तो नारीसँग कुराकानी गर्ने एउटा अवसर पनि हामीले प्राप्त गऱ्यौँ। आम महिला दिदीबहिनीहरूले धेरै कुरा सिक्नुभयो जस्तो पनि लाग्छ होइन।
हजुर
हामी यो स्टार्टिङको क्रममा छौँ होइन। सायद त यो पहिलो पटक तपाईँ मेरो स्टुडियोमा, यो अझै निर्माणाधीन क्रममा छ होइन, त्यो स्टुडियोमा आएर तपाईँले कुराहरू राखिदिनु भयो।
हजुर,
शुभ रहोस्।
धन्यवाद सर। मलाई पनि दुई चार शब्दहरू यहाँ राख्न पाउँदाखेरि म निकै खुसी छु र हजुरहरूप्रति एकदमै आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्ते।
हस् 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 हस्।